नमस्ते साथीहरू है। यो यहाँ मेरो एउटा कथा छ, कथा परेको छ यो भित्र है। र शब्द समयले यो निकालेको किताब कथा सङ्ग्रह, कथाको शीर्षक रहेको छ एक रुपे, एउटा कथा यस्तो पनि है, एक रुपे। र यो कथाको चाहिँ म कस्तो छ भन्दाखेरि यो कथा चाहिँ एउटा चाइल्डहुड मेमोरिजमा नै बेस्ड एउटा कथा हो है। र यो कथा अलिकति फिक्सनल कथा हो र रियलिस्टिक घटनाहरू पनि त्यो भित्र केही छ र त्यो घटनाहरूलाई बुनेर एउटा फिक्सनल कथा हो। तर यसमा त्यो आन्दोलनको कुराहरू छ, सिआरपीको कुराहरू छ, यस्तै के के कुराहरू छ, यी गोर्खाल्यान्डको कुराहरू छ। र यो कथाको चाहिँ मैले एउटा गिब्ली स्टाइलको एनिमेसन, एनिमेटेड एउटा नेरेसनमा गिब्ली स्टाइलको एनिमेसन गरेर बनाउने एउटा प्रयासमा छु, तर्खरमा छु है। तपाईँहरूलाई त्यो भिडियो म यहाँ सार्वजनिक गर्नेछु र तपाईँहरूले त्यो अवश्य पनि हेर्नुहुनेछ होइन, र तपाईँहरूले त्यसलाई हेरिदिनु हुनेछ भन्ने मैले आशा साँचेँ। र यो कथा चाहिँ यो शब्द समयको किताबमा छापिएको छ भनेर तपाईँलाई अलरेडी मैले भनिसकेँ है। यो कथा कस्तो छ भन्दाखेरि चाहिँ यो कथा एउटा साधारण गाउँको कथा हो। एउटा साधारण गाउँको कथा। भर्खर भर्खर वर्ल्ड कप सकियो है, अनि वर्ल्ड कपको कुरा पनि यहाँ सुरुमै आएको छ क्या। त्यो बेला गाउँभरिकै केटाहरू 10 नम्बरको जर्सी लगाएर घुम्थे। एउटा समय थियो नि त्यस्तो क्या, गाउँ गाउँमा त फुटबलको क्रेज भयङ्कर हुन्छ नि त होइन। हामी झुरुप्पै बसेर वर्ल्ड कप हेर्दै थियौँ। पछिल्तिरबाट आइया आवाज आयो क्या, म्याराडोनाले गोल किक हान्न साथै काइँलाले अमरलाई लात हानेछ। त्यो फुटबल हेर्दा हेर्दा हुन्छ नि, अब यस्तो म्याराडोनाले गोल हानेको एउटा यहाँ हामी फुटबल अब हेर्दै गर्दाखेरि होइन, अर्कोले साथी छलाई दिएछ प्वाक्कै हो लात, त्यो के गोलीसितै खुट्टा चलिपठायो क्या बसेर हेर्दा हेर्दै। त्यस्तो हुन्छ, तपाईँहरूसित भयो कि भएन होइन। हामी चाहिँ त्यसरी बस्दाखेरि त्यस्तो फिल हुन्थ्यो, हानी पठाएछ होइन। अनि त्यसपछि चाहिँ के भएछ भने, एकछिन यता, अब हामी त्यस्तो लगाउसित हेर्थ्यौँ क्या त्यति बेला त्यो फुटबल होइन। अमरले त्यो पछि फर्केर हेरेन पनि क्या, कसले लात हान्यो भनेर, र कन्टिन्यू यति साह्रो ध्यान लगाएर फेरि हेरेको हेरेकै मुभी गयो, त्यो फुटबल हेरेको हेरेकै होइन। यत्तिकैमा चाहिँ रोशन हस्याङ पस्याङ गर्दै भित्र पस्छ क्या, एकदम अत्तालिएर पस्छ है। अनि त्यसपछि चाहिँ मेरो कानमा आएर सोध्छ, "1 रुपियाँ छ?" भनेर सोध्छ क्या। मैले त अब मेरोमा छैन भने होइन, 1 रुपियाँ भनेको निकै हो त्यति बेला यो होइन, त्यो बेलामा 1 रुपियाँ अलिकति पैसै हो, थिएन। र अब त्यसपछि चाहिँ रोशनले जुरुक्कै उठेर चाहिँ त्यो टिभी अगाडि उभिन्छ क्या। उभिएपछि चाहिँ जो जसले मलाई 1 रुपियाँ दिन्छस् भने दे, तिमीहरूले दिनस् भने म टिभी छोड्दिनँ, तिमीहरूलाई डिस्टर्ब गर्छु भने। केटाहरू त फुटबल हेर्दै गरेको त भयङ्कर रिसाउँछ नि, त्यसो गर्दा त डरलाग्दो रिसायो होइन, सबजना रिसायो। अनि रिसाएपछि चाहिँ त्यहाँ एउटा काइँला भन्ने क्यारेक्टर हुन्छ, त्यसले चाहिँ भक्कु लातै लात दिएर चाहिँ रोशनलाई चाहिँ त्यो रुमबाट बाहिर निकालिदिन्छ क्या, आँगनबाट। त्यस पछाडि चाहिँ रोशनको खास स्टोरी छ। अब त्यो अब 1 रुपियाँ किन चाहिएको उसलाई भन्ने कुरा छ। त्यो 1 रुपियाँको कथा हो यो है। 1 रुपियाँ के कारणले चाहिँ उसलाई चाहिएको रहेछ त भन्ने त्यो त्यसरी यो कथालाई अगाडि बढाइएको छ। अब यो एउटा प्रयास मैले गरेको छु, यो एउटा एनिमेसन उसमा लगाएर तपाईँहरूलाई देखाउने अलिकति मेहनत पनि हुँदो रहेछ है। र साथीहरू, भेटौँ न त त्यसमा है, यो सँगसँगै तपाईँहरूले त्यसलाई पनि यसो माया गरिदिनुहोस्, त्यति नै हो कुरा त।